हाइड्रेटको लागि चाहिँ हामीले युज गर्न सक्छौँ। र विन्टरको कुरा गरौँ, विन्टरको लागि चाहिँ यो चाहिँ कसैको खुट्टाहरू फुटेको हुन्छ, कुर्कुच्चाहरू भएको हिलहरूलाई चाहिँ यसले चाहिँ मजाले नै हिल गर्ने काम गर्छ र स्पेसली स्किनको रिपेयर यसले मजाले गर्छ। र हामीले चाहिँ यो एप्लाई चाहिँ होल बडी युज गर्न सक्छौँ र यो चाहिँ स्पेसली लेडिजले युज गर्नुहुन्छ र I will not recommend this one for gents. मैले अघि भनिहालेँ हजुरहरूलाई कि यसमा चाहिँ यसको इन्ग्रिडियन्ट्सहरूको कुरा गर्नु पर्दाखेरि यहाँ लेखिएको छ sea butter and real strawberry लेखिएको छ र रियल स्ट्रबेरीको मिनिङ हजुरलाई थाहा छँदैछ, जुन चाहिँ फ्रेस स्ट्रबेरी छ। बटर र रियल स्ट्रबेरी लेखेको छ र सी बटरको काम भनेको हाम्रो स्किनलाई चाहिँ एउटा स्मुदिङ, टोनिङ दिने हो र साइनिङ गर्ने हो हाइड्रेट गरेर। र अर्को भनेको रियल स्ट्रबेरी भयो। रियल स्ट्रबेरी भनेको एकदमै फ्रेस स्ट्रबेरी जुनले चाहिँ हाम्रो स्किनलाई चाहिँ एन्टिअक्सिडेन्टको काम पनि गर्छ र यसले चाहिँ हाम्रो स्किनलाई चाहिँ एक किसिमको स्मुथनेस, साइनिङ चाहिँ टोन गर्ने काम गरेको हुन्छ, which is rich in antioxidant भन्छौँ हामीहरू। ब्यालेन्सिङ गरेको हुन्छ, मोइस्चराइजर मेन्टेन गरेर। यसको ब्याक साइड पढ्दैछु। मैले अगाडिको जुन यसको इन्ग्रिडियन्ट्सको बारेमा कुरा गरेँ, अब म हजुरहरूलाई यसको ब्याक साइडमा म रिभ्यू गर्दैछु। र यहाँ लेखिएको छ Lotus Herbal Sea Moist and Real Strawberry 24 hours moisture. This innovations 24-hour moisture containing sea butter and strawberry extract moisturizes the skin for extended periods. Formula ensures there are bursts of moisture at regular intervals लेखिएको छ। र साँच्चीकै सी बटर र स्ट्रबेरीले चाहिँ हाम्रो स्किनमा चाहिँ एकदमै मोइस्चर गर्ने काम गरिरहेको हुन्छ, 24 आवर्ससम्म हाइड्रेट गरिरहेको हुन्छ र यसले चाहिँ हाम्रो स्किनमा चाहिँ कुनै पनि चाहिँ एउटा क्र्याकहरू बन्न दिइरहेको हुँदैन। सो इन्डियन ब्रान्ड भएको भएर हामीले मजाले नेपाली मार्केट पनि पाउँछौँ। साथसाथै यहाँनिर डाइरेक्सन लेखिएको छ र डाइरेक्सन म हजुरहरूलाई आफ्नो डेमो गरेर देखाउनेछु। यो डाइरेक्सनमा चाहिँ लेखिएको छ apply daily morning and if needed for extreme hydration then in the evening too. So मर्निङमा चाहिँ हजुरहरूले लगाउनुहोस् र यदि हजुरहरूलाई चाहिँ स्किन एकदमै ड्राई छ भने इभिनिङमा पनि लगाउन सक्नुहुन्छ। Wash your face with Lotus Herbal Jojoba Wash Active Mini Capsule Face Wash before using the moisturizer for best result छ। सो यहाँनिर यो लोटस हर्बलले चाहिँ अर्को के पनि एउटा ट्रिक यहाँनिर मेन्सन गरेको छ भने हामीहरूले युज गरेको चाहिँ Lotus Herbal moisturizing Sea Moist Sea Butter and Real स्ट्रबेरीको मैले रिभ्यू गर्दैछु। तर यहाँनिर मेन्सन के छ भने अर्को लोटसको चाहिँ जुन प्रोडक्ट छ मिनी क्याप्सुल फेस वास छ, त्यो मिनी क्याप्सुल फेस वास चाहिँ हजुरहरूले चाहिँ पर्चेस गरेर आफ्नो फेसमा लगाउनु भयो भने अझै रिजल्ट चाहिँ अझै हाइली मोइस्चर र हाइली हाइड्रेटिङ हुन्छ भनेर चाहिँ यहाँ मेन्सन गरेको छ। सो हजुरको इच्छा हो त्यो मोइस्चराइजर र त्यो हजुरले मिनी क्याप्सुल फेस वास चाहिँ कम्बाइन गर्न सक्नुहुन्छ आफ्नो स्किनमा। सो यो मोइस्चराइजरले चाहिँ हाम्रो स्किनमा एक किसिमको ग्लो छोडेको हुन्छ, जसले चाहिँ हाम्रो स्किन चाहिँ एकदमै फ्रेस र यङ देखिन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ मेरो स्किनमा how it glow भनेर। सो मेरो स्किन ग्लो गरिरहेको छ। मैले मर्निङमा यो लगाएको थिएँ बिफोर सनस्क्रिन। सो दिनभरिको लागि यसले चाहिँ मोइस्चर गर्ने काम गर्छ 24 आवर्स। सो म वास गर्दिनँ, यसकै माथि सनस्क्रिनहरू थपिरहेको हुन्छु। सो इभिनिङ टाइमसम्म एकदमै ग्लो दिइरहेको हुन्छ स्किन। यो मोइस्चराइजरको चाहिँ बेस्ट टाइम भनेको चाहिँ मेरो लागि चाहिँ आफ्टर सावर हो। सो आफ्टर सावर एकदमै स्किन ड्राई भइरहेको हुन्छ र हार्स केमिकल साबुनहरूले चाहिँ हाम्रो स्किनमा चाहिँ एकदमै क्र्याक गरिरहेको हुन्छ, ड्राइनेस गरिरहेको हुन्छ। सो बेटर हजुरहरूले चाहिँ आफ्टर सावर मोइस्ट स्किनमा नै लगाउनुहोस् र थोरै मात्रामा एप्लाई गर्दा पनि पुग्छ। सो एकदमै हाइड्रेटिङ र स्मुथनेस दिन्छ हजुरको स्किनमा आफ्टर सावर युज गर्दाखेरि। सो अहिलेको इन्भाइरोमेन्ट पल्युसन छ, जुन एक्सेसिभ पल्युसन अहिले भइरहेछ हाम्रो नेपालमा। सो नेपालमा मात्रै नभइकन अरू ठाउँमा पनि एकदमै पल्युसनहरू भइरहेको छ। So excessive stress, pollution, sun एक्सपोजरले चाहिँ हाम्रो चाहिँ मेन रिजन हुन्छ स्किनलाई ड्राइनेस, रिङ्कल अनि हाम्रो स्किनको चाहिँ मोइस्चर जाने। यदि हामीले यो सबै कुराबाट बचाउन सक्यौँ भने चाहिँ हाम्रो स्किन चाहिँ जुनसुकै प्रोडक्ट लगाए पनि कुनै ब्रान्ड खोज्नु पर्दैन, हाम्रो स्किन चाहिँ हाइली हाइड्रेट गरेर राख्न सक्छौँ। र यसको लागि भनेको हजुरहरूले स्ट्रेस लिनु भएन र अर्को कुरा भनेको डेली हजुरहरूले 6 to 7 glasses of water खानु पर्यो। स्किन ड्राइनेस छ, जुन पल्युसन छ, यसको लागि चाहिँ हजुरहरूले डेली आफ्नो स्किन केयर रुटिनमा चाहिँ मोइस्चराइजर चाहिँ राख्नुपर्ने हुन्छ, जुन डेली रुटिनको लागि। आज म हजुरलाई मेरो फेसमा एप्लाई गरेर देखाउँदिनँ, किनभने मेरो फेसमा अलरेडी मैले मोइस्चराइजर लगाइसकेको छु। सो मैले चाहिँ अब मेरो हातमा लगाएर देखाउने छु हजुरहरूलाई। मोइस्चराइजर चाहिँ क्रिम फर्ममा छ, म हजुरलाई देखाउँछु। र यसको कलर भन्नुहुन्छ भने लाइट पिङ्किस छ, किनभने यसमा रियल स्ट्रबेरी एडेड गरिएको छ र सी बटर छ। सी बटर त वाइट हुन्छ, तर रियल स्ट्रबेरी एडेड गरिएको भएर लाइट पिङ्क छ, हेर्नुहोस्। सो यसको स्मेल चाहिँ एकदमै pleasant, like strawberry, fresh strawberry जस्तो छ त्यस्तै नै छ। यो पनि हजुरलाई एप्लाई गरेर देखाउँदैछु र थोरै मात्रामा लगाउँदा पनि एकदमै मजाले ब्लेन्ड हुन्छ यो चाहिँ। र कसै कसैको स्किन चाहिँ एकदमै क्र्याक हुन्छ, लाइक मेकअप गर्दाखेरि जे गर्दाखेरि पनि, त्यसले गर्दाखेरि भित्रबाट हजुरहरूलाई चाहिँ हाइली मोइस्चर दिने र हाइड्रेट गर्ने चाहिँ हजुरले मोइस्चराइजर लाउनु भयो भने माथिबाट जुन हजुरले चाहे बिबी क्रिम होस्, चाहे सिसी क्रिम होस्, चाहे हजुरले फाउन्डेसन लगाउनुहोस्, जे लगाए पनि स्किनमा चाहिँ लक भएर बस्छ। सो हजुरले हेर्न सक्नुहुन्छ है, यो पार्ट र यो पार्टमा हजुरले हेर्न सक्नुहुन्छ। सो यो मैले अहिले एप्लाई गर्ने बित्तिकै देखाएको भएर चाहिँ धेरै अहिले साइन छैन, तर जति एब्जर्बिङ हुँदै जान्छ, जति टाइम जाँदै गर्छ, त्यति नै हजुरको स्किन चाहिँ एकदमै सफ्ट हुन्छ, बेबी सफ्ट हुन्छ। सो हजुरहरूले ढुक्कसँगले यो चाहिँ लिन सक्नुहुन्छ। सो यो त थियो मेरो आजको review, Lotus Herbal Sea Moist Shea Butter and Real Strawberry 24 hours hydrating मोइस्चराइजरको मैले आज रिभ्यू गरेको छु। यदि हजुरले मेरो च्यानल मन पराउनुहुन्छ र केही कमेन्टहरू गरेर सोध्न चाहनुहुन्छ आफ्नो स्किन केयरको बारेमा पनि, please do not hesitate to comment me and please do like, share and subscribe my channel. Thank you so much.